नमस्कार, स्वागत छ यहाँहरूलाई the fifth corner पोडकास्टमा।
Program is sponsored by Darohar Consultant and Construction Private Limited.
आजको पोडकास्टको कन्भर्सेसनको लागि हामीले आमन्त्रण गरेका छौँ एकजना मल्टिपल परिचय भएका मान्छे। उहाँ उद्यमी पनि हुनुहुन्छ, उहाँ एकजना सिङ्गर पनि हुनुहुन्छ, उहाँ सेफ पनि हो। लन्डनको किचन छोडेर काठमाडौँमा ओभन स्टार्ट गर्नुभएका सङ्कल्प श्रेष्ठ आज हाम्रो अगाडि हुनुहुन्छ। उहाँ चाहिँ फाउन्डर हो र अन्टरप्रेनर हो क्याफे ओटोको। सङ्कल्पजी, स्वागत छ।
हजुर नमस्ते, thank you.
सन्चै हुनुहुन्छ?
हजुर।
ओके, हजुरले युकेमा हेड सेफको जागिर छोडेर नेपालमा आफ्नै उद्यमशीलतामा क्याफे ओटो खोल्नुभयो।
हजुर। हजुर। राइट।
मलाई अलिक सुन्न मन लागेको कुरा चाहिँ, जस्तो हजुर पहिला युके जानुभयो, के थियो त्यति बेलाको माइन्ड सेट, के को लागि जानुभएको थियो?
हजुर। त्यो बेला त अब पढ्नलाई प्लस अनि त्यसपछि सँगसँगै केही इन्कम पनि हुन्छ, कमाइन्छ पनि भनेर अनि गएको।
हजुर।
अनि जाने क्रममा अब सुरुमा चाहिँ खास IT subject लिएर गएको थिएँ म पढ्नलाई। अनि त्यहाँ गइसकेपछि 6 मन्थ्स IT पढिसकेपछि पछि म रेस्टुरेन्टहरूमा काम गर्न थालेँ, क्विजिनहरूमा, राम्रो राम्रो क्विजिनहरू थियो। त्यहाँ काम गर्ने क्रममा चाहिँ मलाई यो हस्पिट्यालिटी, यो होटल फिल्डहरूले चाहिँ अलिक फेसिनेटेड गर्यो, रमाइलो लाग्न थाल्यो त्यहाँ गर्ने जुन त्यो आतिथ्यताहरू अनि एज एन फुड, अनि त्यसपछि एउटा एम्बियन्ट क्रिएट गरेर मान्छेलाई एकछिन भए पनि बस्दाखेरि खुसी लाग्ने बनाउने। अनि त्यसपछि यो बिजनेस राम्रो रहेछ, यो काम राम्रो रहेछ भनेर चाहिँ मैले पछि त्यो सब्जेक्ट चेन्ज गरेर चाहिँ अनि होटल म्यानेजमेन्टमै डिप्लोमा गरेँ। अनि त्यो पढ्दै पनि अनि त्यसपछि सँगसँगै अनि बाहिरको सर्भिस सेक्सनहरू पनि गरेँ। गर्दा गर्दै पछि किचनमा पनि हेरेँ। पछि आफूलाई चाहिँ अब कुन चुज गर्ने भन्ने हुन्छ नि त होटलमा नि, यो हस्पिटालिटी I mean रेस्टुरेन्टमा मलाई चाहिँ किचनको वर्कहरू फुडमा चाहिँ अलिकति बढी इन्ट्रेस्ट लाग्न थाल्यो। अनि सुरुमा त ठिक ठिक गर्दा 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 पछि चाहिँ अझ आफूलाई प्रोफेसनल्ली यसमै लगाउँ न भनेर एक वर्षपछि चाहिँ अनि आफूले त्यसलाई नै अगाडि बढाउँदै गरेँ।
ए, कति टाइम गर्नुभयो युकेमा?
हजुर। म त्यही 5 इयर्स, फाइभ, हजुर, 5-6 इयर्स जस्तै।
5 इयर्स गर्नुभयो।
हजुर।
ए, अनि फेरि नेपालमै आएर नेपाल रिटर्न भएर नेपालमै के गर्छु भन्ने चाहिँ त्यो कति बेला स्ट्राइक भयो तपाईँको माइन्डमा?
मलाई चाहिँ के भइदियो भने अब एज एन स्टुडेन्ट बस्दाखेरि चाहिँ त्यहाँ चाहिँ धेरै लङ टाइम बस्नुपर्ने के भन्छ, यो हाम्रो बेलामा अलिकति अप्ठ्यारो थियो स्टुडेन्टहरूलाई। अब्सट्याकलहरू चाहिँ के थियो भने 20 our मात्र वर्क राइट दिने, फुल टाइम काम गर्नलाई गाह्रो हुने। अनि मेरो फेरि यो पढाइ पनि सक्यो लगभग। अनि त्यसपछि मेरो साथीहरू चाहिँ ग्रुप चाहिँ काठमाडौँ नेपाल जाउँ, नेपाल गएर केही गरौँ बरु, अनि भएन भने बरु फेरि छँदैछ नि बाहिर, फेरि आउँला, यहाँ आउँला, अरू अस्ट्रेलिया जाउँला, कतै जाउँला भन्ने सल्लाह पनि भयो। अनि म पनि ल जाउँ त भनेर, अनि अब धेरै टाइम पनि भइसकेको थियो, अनि घरको एउटा होमसिक जस्तो पनि भयो, अनि हामी फर्केको हो त्यसरी।
ए, ओके, सो नेपालमै गएर ट्राई गरौँ, भएन भने फेरि बाहिर नै आउला भन्ने माइन्डसेटले चाहिँ गर्नुभयो।
हजुर। बाहिर नै आउला भन्ने माइन्ड सेट थियो मेरो चाहिँ, हेरौँ न त एक दुई वर्ष हेरौँ अनि भन्दाखेरि म उताबाट फर्किसकेपछि फेरि मेरो विदिन केही मन्थ्समै म्यारिज पनि भयो।
ए हजुर। ए ओके।
त्यसपछि I'm happily married अहिले। अनि त्यही क्रममा चाहिँ त्यहाँनिर 2-3 मन्थ्सपछि चाहिँ अब म यहीँ इङ्गेज भइदिएँ भनौँ न, बिहा भयो, नेपालमा के गरौँ त भनेर सुरु गर्दाखेरि चाहिँ सुरुमा चाहिँ मैले खास यही रेस्टुरेन्टहरू भन्दा नि चाहिँ पस्मिनाको काम गरेको थिएँ मैले।
ए ओके।
पस्मिनाको काम चाहिँ मैले कहीँ आफन्तकै मा बसेर हेरेँ नजिकबाट कस्तो हुन्छ भनेर। अनि यो राम्रै रहेछ, हस्पिटालिटी टुरिज्ममै एउटा रिलेटेड बिजनेस हो, let's do it भनेर गरेँ। तर एक दुई वर्ष गरिसकेपछि सोचे जस्तो राम्रो भएन। अनि फेरि लकडाउनहरू आयो, यो कोभिडहरू आयो, त्यसले गर्दाखेरि बिजनेस अलिकति क्र्यास भयो। अनि त्यसपछि आफूले जानेको काम, गरिरहेको काम, आफूले पढेको कामलाई नै एक्सप्लोर गरौँ न भनेर अनि यो मैले चाहिँ एउटा क्याफे फुड बिजनेस सुरु गरेँ।
क्याफे स्टार्ट गर्नुभयो। यो कुन इयरमा स्टार्ट गर्नुभयो क्याफे ओटो हजुरले?
मैले सुरु गरेको चाहिँ क्याफे ओटो ठ्याक्कै यो अब 5 इयर्सै भयो भनेपछि कति हुँदाखेरि मैले एक्ज्याक्टली भन्नुहोस् ल, यो 2020तिर गयो होला।
20तिर, ड्युरिङ कोभिड नै स्टार्ट गर्नुभयो।
हजुर, 20को एन्डतिर। हजुर, ड्युरिङ कोभिडमै मैले आइडियाहरू क्रिएट गरेँ। घरै बसेर हुन्थ्यो, बाहिर निस्किन पाउँदैन थियो। अनि लेख्थेँ आफै, ल्यापटपमा बस्थेँ, कसरी लाने के लाने भनेर।
हुन चाहिँ हजुरको ब्याकग्राउन्ड त्यो नै भयो होइन, त्यसमै अनुभव पनि थियो।
हजुर हजुर।
तर नेपालमा के चाहिँ ग्याप देख्नुभयो? त्यस्तो टाइपको क्याफेहरू, त्यस्तो टाइपको रेस्टुरेन्टहरू थिएन काठमाडौँमा या यो ठाउँमा?
थियो, थिन चाहिँ, तर मलाई चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ के गर्नु मलाई भने हाम्रो क्याफे चाहिँ ठिक्कको ठुलो खाले एकदमै एरियामा नगरेर मेरो चाहिँ कन्सेप्टै त्यो थियो, 1000 square feet, 1500 square फिटमा गर्ने, बरु लाइभ किचन गर्ने, बनाएको पनि देखिन्छ, सेफले पनि त्यहाँ काम गरेर हुन्छ, बारिस्टा सर्भरहरू पनि त्यही हुन्छ र एउटा युनिकनेस चाहिँ त्यही हुन्छ भनेर चाहिँ मैले गर्न खोजेको। मान्छेको कस्तो हुन्छ भने छुट्टै इन्डिभिजुअल किचन अनि त्यसपछि बार छुट्टै हुन्छ, हाम्रो चाहिँ सँगसँगै राखेर लाइभ किचन गरेर गर्दाखेरि चाहिँ राम्रो होला कि भनेर सोचेको। त्यो चाहिँ राम्रै भयो, त्यो टर्न चाहिँ त्यो चाहिँ मेरो लागि राम्रै पनि भयो।
ए ओके। अब अहिले हजुरको क्याफेको बारेमा सुन्दाखेरि, कुरा गर्दाखेरि it is specialize for pizza भनिन्छ होइन, त्यो पिज्जाको कन्सेप्ट चाहिँ कसरी आयो त्यसमा?
हजुर हजुर। पिज्जाको कन्सेप्ट चाहिँ हजुरको कस्तो थियो भने अब नेपालमा के भने चाहिँ त्यो ओभनको यो प्यान पिज्जा छ एउटा थियो, हुन त अहिले पनि छ, राम्रो राम्रो रेस्टुरेन्टहरू छ जुन इटालियन प्योर पिज्जा गर्नुहुनेहरू उहाँहरूले राम्रै गर्नुभएको छ। मैले चाहिँ यो फास्ट फुड क्याजुअल को लागि चाहिँ अलिकति डिफ्रेन्ट कसरी गरौँ भनेको प्राइस पोइन्ट धेरै नगर्ने ठिक्ककोमा र अनि नेपालीहरूलाई पनि स्वाद लाग्ने खाले गरेर र इटालियन भने इटालियन प्योर स्वादको नि होइन, नेपाली र फ्युजन टाइपको पिज्जा सस चाहिँ हाम्रो चाहिँ नेपालीहरूलाई पनि मिठो लाग्ने खाले, नेपाली बोर्डलाई पनि एउटा मिठो लाग्ने स्टाइलले सस बनाएर चाहिँ अलिकति मान्छेले खान भइसकेपछि चाहिँ खोजेरै आउनुहुन्छ। हजुर।
यो 2020मा स्टार्ट गरिराख्दाखेरि कतिको इनिसियल इन्भेस्टमेन्टमा खोल्नुभयो?
यो हाम्रो स्टार्टिङमा मैले 25 गरेको थिएँ, त्यसमा मैले एडिसनल फेरि थप्नु पऱ्यो, अरू यताउता अलिअलि लोन पनि लिएँ, क्यास चाहिँ मेरो 25 लाख हो, त्यसरी अनि सुरु गरेको।
त्यो 30 प्लस।
हजुर, 30 प्लस मजाले लागेको छ।
ए, अनि सेल्सहरू एज एक्सपेक्टेसन थियो भइरहेको छ कि अहिले कस्तो छ?
अहिले ठिक छ, राम्रै छ। अन एन एभरेजमा हेर्दाखेरि जस्तै कहिलेकाहीँ अब अप्स एन्ड डाउन आउँछ, अब यहाँनिर कहिलेकाहीँ आन्दोलन भइदिन्छ, कहिले के आउँछ होइन, त्यस्तो बेलामा चाहिँ अलिकति स्लो डाउन पनि हुन्छ। तर अन एन एभरेजमा फेरि हामीले अलिकति इफोर्ट लाउँछौँ, स्टाफहरूसँग बस्छौँ, कुरा गर्छौँ, जस्तै फुडलाई कसरी लाने, के लाने, अफर दिने, त्यो चाहिँ हुनैपर्छ। गरिसकेपछि फेरि अनि अलि राम्रै छ, ठिकै छ।
जस्तो हजुर युकेको कल्चरमा हेड सेफ भनेपछि तपाईँले रेस्टुरेन्ट सम्हालिरहनु भएको थियो होइन, नेपालको कन्टेक्समा पनि अब त ओनर नै हुनुभयो, टोटली हेर्नु भएको छ।
हजुर हजुर हजुर।
के छ डाइनिङको कल्चर होइन, या फाइन डाइनिङ रेस्टुरेन्टको यो फास्ट फुडको कल्चर उता कस्तो छ, नेपालमा कस्तो पाउनुभयो?
अलिकति डिफ्रेन्ट त भइहाल्छ हजुरको, किनभने यहाँ अब रेस्टुरेन्टमा गएर खाने कल्चर धेरै थिएन पहिला। हामी आउने बेलामा पनि त्यस्तो थिएन त थियो, तर अकेजनली पार्टीको वेमा जस्तै कहिलेकाहीँ विकेन्डमा मात्रै जाने हो। उहाँ चाहिँ कस्तो छ भने हजुरको अब त्यो टाइम पनि नभएर होला, मान्छेलाई बिजी लाइफ पनि भएर होला, एउटा टाइम चाहिँ बाहिर नै खाइरहेको हुन्छ र लन्च पनि बाहिर नै गरेर हुन्छ कि। र अनि हजुरले भन्नुभएको जस्तै डाइनिङ चाहिँ यो एकदम राम्रो छ बाहिरको चाहिँ, त्यो कन्सेप्टले यहाँ पनि होला कि भनेर हामीले फाइन डाइनिङ गर्ने पनि प्लानहरू चाहिँ गरिरहेको छौँ। अनि अहिले क्याजुअलमा यो फास्ट फुड मोडलहरूमा पनि मैले सोचेभन्दा राम्रै भइरहेछ हजुरको यहाँ।
मान्छेहरू अवेर छन् त्यो रिगार्डिङ।
अवेर छ।
ओके, अनि हजुरले अब नेपालमा आएर 0 to 1 गरिरहँदाखेरि भनेको अब अहिले हजुर एक लेभलमा सस्टेन भइरहनु भएको छ, जिरोबाट स्टार्ट गर्नुभयो होइन, कस्तो कस्तो च्यालेन्जेसहरू ग्राउन्डमा फेस गर्नुभयो?
हजुर हजुर। च्यालेन्जेसहरू चाहिँ यहाँ कस्तो छ भने यो अन your own. अब बाहिरतिर चाहिँ हजुरले केही राम्रो गर्नु थाल्नुभयो भने बिजनेसलाई एउटा नयाँ नयाँ आइडियाहरू, नयाँ चिजहरू क्रिएट गरेर गर्नुभयो भने ब्याङ्किङ सिस्टमहरू राम्रो छ, क्रेडिटहरू दिनको लागि कोल्याट्रल चाहिँदैन, एउटा हुन्छ नि ब्याक सपोर्ट सिस्टमहरू चाहिँ राम्रो छ कि हजुरले एउटा ब्रान्चबाट अर्को दुई चारवटा खोल्नको लागि त्यो त्यहाँको सपोर्ट सिस्टम राम्रो छ। यहाँ चाहिँ यो अन your own, हजुरले जताबाट हुन्छ जे गर्नुहुन्छ त्यो जति राम्रो गर्नुभयो भने नि त्यो ब्याङ्किङ सिस्टमहरूले चाहिँ त्यति सपोर्ट चाहिँ अलिकति गाह्रो लाग्यो यहाँ मलाई।
So क्रेडिट facility, okay, number one.
हजुर हजुर, क्रेडिट फेसिलिटीहरू चाहिँ अलिक कम छ यहाँनिर, कोल्याट्रलै राख्नुपर्ने अनि त्यो च्यालेन्जेसहरू छ यहाँनिर, त्यस्तो छ।
हजुर, जस्तो कुनै मान्छेलाई भनौँ न नेपालमै केही बाहिरबाट आएर या यहीँ पनि गरिरहँदाखेरि ल स्टार्ट गरौँ न केही भन्नु मन लाग्यो भने, गर्नु मन लाग्यो भने एउटा फाइनेन्सको मात्रै च्यालेन्ज हो कि अरू पनि च्यालेन्जहरू छ?
हजुर, च्यालेन्जेसहरू हजुरको अरू पनि छ, जस्तै अब जस्तै कसरी कस्टमरहरूलाई हामीले कन्भिन्स गर्ने अब त्यो फुडहरूको लागि जस्तै बाहिर सिकेर आएको छ राम्रो खाले पिज्जा, जस्तो सपोज एउटा इक्जाम्पल मेक्सिकन खानाहरू सिकेर आएको छ, त्यही कुरा चाहिँ हामीले नेपालमा गर्छौँ भनेर सफल हुन्छ भन्ने पनि छैन। त्यसलाई नै बरु यहाँनिर चाहिँ हामीले फ्युजन गर्न सक्नु पऱ्यो, लोकल टेस्टलाई ध्यान दिएर चाहिँ कसरी अगाडि बढाउँदा ठिक हुन्छ, यहाँको लोकल सिस्टमहरूसँग हामी घुलमिलेर गर्नुपर्ने हुन्छ कि।
भनेको त्यो कन्ज्युमरहरूलाई अवेर बनाउनु पनि गाह्रो हो।
हजुर
ए ओके, भनेको बाहिरको टेस्टहरू नेपालमा ल्याउँदाखेरि त्यति कस्टमरले खाइदिँदैन, त्यसको लागि सेन्ट्रिक ठाउँहरूमा मात्रै खोल्नु पऱ्यो।
हजुर, सेन्ट्रिक राम्रो ठाउँहरूमा जस्तै हजुरले बुझाउन सक्नु पऱ्यो हाम्रो चाहिँ यस्तो खाले हो भनेर बिस्तारै बुझ्नुहुन्छ। अहिले त धेरै राम्रो छ, जस्तै पहिला पहिला चाहिँ अब त्यही त हो नि, जस्तो जे भयो भने मान्छेलाई खाने भनेकै अब भोक लागिसकेपछि खाजा सेटहरू चाउमिन मोमो नै हुन्थ्यो। अब चाहिँ डिफ्रेन्ट तरिकाको बर्गरको पनि अहिले कस्तो राम्रो छ क्रेज होइन, पहिला त अब एउटै तरिकाको बर्गर भन्नु मात्रै थाहा थियो मान्छेलाई।
अहिले बर्गरको रियल बर्गर कस्तो हुन्छ, राम्रो खाले बर्गरहरू, पिज्जाहरू भयो, अनि चाहिँ राम्रो खाले ऱ्यापहरू, यस्तो फुडहरूको चाहिँ जस फास्ट फुड। अनि अर्को चाहिँ एज वेल एज चाहिँ यो फाइन डाइनिङमा जस्तै अब इन्डियन क्विजिनहरू, इटालियन क्विजिनहरूले राम्रो मार्केट लिएको छ। जस्तै कोरियन हेर्नुहोस्, अहिले हामीले देखाउन सक्नु पऱ्यो त्यही चिजलाई चाहिँ कसरी चाहिँ राम्रो बनाएर लाने भन्ने कुराहरू हो।
ओके, हजुर हजुर।
अलरेडी छ हरेक कुराहरू यहाँनिर।
जस्तै हजुरहरू दरबार मार्गमा हुनुहुन्छ होइन, यो लोकेसन पाउनु कतिको सजिलो अप्ठ्यारो के भयो?
हजुर, लोकेसन चाहिँ मैले के गरेँ भने मेरो पस्मिना थियो त्यहाँनिर पहिला, मलाई सजिलो चाहिँ त्यसरी भयो।
त्यो ए त्यसरी सजिलो भयो।
त हजुरको जस्तै अब नयाँ मान्छे आएर खोजेर त्यहाँ ठाउँ पत्ता लगाएर गर्न अलिकति च्यालेन्ज र अलिक गाह्रो छ, त्यो पनि छ एउटा वान अफ the challenge चाहिँ हो। जस्तै म दरबारमा खोल्छु भन्यो भने एक त रेन्ट हाई छ, अर्को भनेको चाहिँ हजुरको भनेकै ठाउँमा पाउनलाई अलिकति गाह्रो हुन्छ कि पाइहालेको बेलामा फेरि आफूसँग हरेक कुरा मिल्नु पऱ्यो, फाइनेन्सियली हरेक कुराहरू, र अनि त्यो हेर्दा हेर्दै गइरहेको हुन्छ कि ठाउँ, त्यस्तो चिजहरू छ।
ओके। अनि प्लस हजुरले जस्तो नि अब टिमै डेभलप गर्नको लागि सुरुमा अब आफूले आफै गरिरहनु भएको थियो सेफको काम कि अरूलाई हायर गर्नुभयो त्यसको लागि?
मैले हायर गरेँ, जस्तै मैले ट्रेन गराएँ जस्तै भाइहरूलाई, सेफहरू सिकिरहेको भाइहरूलाई।
ए त्यो पाउनु चाहिँ कतिको साह्रो गाह्रो भयो? इजिली पाउनुभयो सेफहरू?
त्यो च्यालेन्ज पनि एउटा छुट्टै छ फेरि। यहाँ नेपालमा चाहिँ कस्तो भने अब हामीले स्टाफहरू खोज्यो, ल्यायो, जस्तै यो एज किचनको कुकहरूको लागि चाहिँ ट्रेनिङहरू दियो, गऱ्यो, 2-4 महिना 6 महिना सिकिसकेपछि उहाँहरू फेरि अलिक रेडी भइसकेपछि फेरि बाहिरको लागि नै जाउँ भनेर एउटा हुन्छ।
हजुर प्लिज। रिटर्न गर्न गाह्रो।
अनि फेरि अर्कोलाई ल्याएर फेरि फेरि सिकाऊ गर, अनि त्यसपछि त्यो रोलिङ गर्न चाहिँ अलिकति गाह्रै छ नेपालमा, तर असम्भव चाहिँ छैन। आफूले त्यो अनुसारले अब भाइ बहिनीहरूलाई चाहिँ ट्रेन गराएर अलिकति राम्रो बरु स्यालेरी दिएर हुन्छ कि होइन, बरु केही न केही चाहिँ हामीले चाहिँ अलिकति स्किमहरू दिएर, फेसिलिटीहरू दिएर गर्न सक्यो भने चाहिँ टिकेर पनि बस्छन्, नबस्ने चाहिँ होइन।
अब यो क्रेडिटको समस्या होइन, प्लस म्यान पावर पाउने कुराको समस्या, लोकेसनको समस्या र आफूले नयाँ कुरा केही ट्राई गर्यो भने त्यो रिलेटेड उनीहरूलाई अवेर बनाउने, कस्टमरलाई अवेर बनाउने समस्या हुँदाहुँदै त्यसलाई कसरी इराडिकेट गर्ने, कसरी त्यसलाई सामना गर्ने त हजुरले कसरी गर्नुभयो?
हजुर। हामीले चाहिँ अब टाइम टाइममा त्यो हो, अब स्टाफहरूसँग बसेर मिटिङ गर्नेदेखि लिएर अनि त्यसपछि के अरे बेला बेलामा कहाँ प्रब्लम छ, इस्यु छ, च्यालेन्जेसहरू कहाँ छ भनेर त्यसलाई चाहिँ त्यसको सल्युसनतिर फाइन्डिङहरू गर्दाखेरि चाहिँ ठिक हुन्छ। जस्तै जे छ जस प्रब्लम हो भयो भनेर हामीले फेरि चुपचाप बसेर होइन अनि फेस गरेन भने चाहिँ गाह्रो हुन्छ। त्यो कुरालाई चाहिँ सल्भ आउट गर्नको लागि चाहिँ अब आफूले खोज्नु पऱ्यो, ट्राई गर्नु पऱ्यो। पहिला चाहिँ अलिकति सजिलो थियो भने अहिले पनि असम्भव र इम्पोसिबल छैन, अलिकति बढी इफोर्ट लाउनुपर्छ, इफोर्ट चाहिँ लाउनु पऱ्यो, त्यो भयो भने सम्भव छ।
सम्भव छ है।
हजुर
अनि यसमा एउटा कुरा नि, जस्तो तपाईँ त जब होल्डर हुनुहुन्थ्यो, अब जस्तो 10 to 5 भन्ने चलन छ नि त, एउटा राम्रो जब होल्डर अनि एउटा काम गर्यो, तलब टाइममा आयो होइन, आफ्नो खायो भन्ने थियो।
हजुर हो हो हजुर
अब यत्रो खटी खटान भइरहँदाखेरि होइन, अब यो अन्टरप्रेनरसिप गरिसकेपछि त 24 घन्टा तपाईँको काममै भइरहनु पर्ने अवस्था हुन्छ।
हजुर
कतिको त्यो डिफ्रेन्स च्यालेन्जिङ आफूलाई चाहिँ त्यसमा प्यासनेट या कस्तो लागेको छ, कस्तो किसिमको फिलिङ बोकेर हिँड्नु भएको छ तपाईँ?
अहिले चाहिँ अब च्यालेन्जेस त भइहाल्छ हजुरको, अप्स एन्ड डाउनहरू हुन्छ होइन। अब स्टाफको म्यानेजमेन्ट मिलाउनु पर्नेदेखि लिएर त्यसपछि यो हरेक कुराहरू त्यो डिस्पाइट सबै हुँदा हुँदा पनि एउटा आफ्नो काम गर्न पाउँदा, आफूले सोचेको आफूलाई मनपर्ने कुराहरू गर्दाखेरि इन्जोय गर्दै गर्दाखेरि चाहिँ टाइम गएको पनि थाहा हुँदैन। र अनि हजुरले भन्नुभएको जस्तै पहिला चाहिँ अब as a job holder job गरेर आएको, अनि आफूलाई पनि आफ्नो केही काम गरौँ होइन, आफूले काम सँगसँगै गर सँगसँगै अनि आफ्नो एउटा केही मान्छेहरूलाई चाहिँ कामहरू पनि प्रोभाइड गर्नु सक्दा आफूलाई खुसी लागेको छ, त्यो चाहिँ खुसी लाग्छ। र त्यही चिजले गर्दा नि मोटिभेट गर्दाखेरि भोलिपल्ट फेरि भोलि आज गर्न नसकेको चिज भोलि चाहिँ फेरि गरौँ भनेर किप अन ट्राइङ चाहिँ गरिरहेको हुन्छ।
त्यो एउटा पुस फ्याक्टर चाहिँ के हुँदो रहेछ सङ्कल्पजी, जस्तो हामी गर्छौँ होइन, अब 2-4 दिनपछि त्यो रेगुलर काम भइसकेपछि अलिकति मोनोटोनस, अलिक बोरिङ लाग्ने होइन, मान्छेले त चेन्ज चाहिरहन्छ नि त।
हजुर हजुर हो हो हो
तर कोही कोही मान्छे कस्तो हुन्छ भन्दा त्यही लाइनमा एकदम आफूलाई पुस गरेर मोटिभेट गरेर अगाडि बढिरहेको छ नि त।
हजुर हो।
तपाईँको पुस फ्याक्टर या मोटिभेटिङ फ्याक्टर चाहिँ के हो यो लाइनमा चाहिँ?
यो लाइनमा चाहिँ मलाई चाहिँ त्यो मेन यो हस्पिटालिटी र क्याफे फिल्डमा चाहिँ कस्तो भने हजुरको नयाँ नयाँ मान्छेहरू पनि भेटिन्छ। हजुर, फेरि हाम्रो त्यहाँनिर कस्तो भने होटलको अगाडि भएर फरेनरहरू पनि आउनुहुन्छ, अनि फुडहरूको फिडब्याकहरू लिँदा कुरा गर्दाखेरि चाहिँ हजुरले भन्नुभएको जस्तो बोर पनि हुन्छ कहिलेकाहीँ चाहिँ। अब एउटै काम एउटै प्लेस आऊ जाऊ होइन हेर्दाखेरि अनि मोनोटोनस पनि हुन्छ। त्यही चिजलाई चाहिँ अब फेरि हामीले नयाँ तरिकाले कसरी गर्ने, जस्तै त्यो ठाउँलाई अलिकति नयाँ तरिकाले फुडहरूमा अपग्रेड गरेर स्टाफ मिटिङहरू गरेर नयाँ मान्छेहरूलाई उनीहरूलाई इङ्गेज गराएर ट्रेनिङ गराएर चाहिँ हामीले अलिकति फेरि रिस्टार्ट रिफ्रेस गर्न सकिन्छ। रिफ्रेस चाहिँ भइरहनुपर्छ, नत्र त्यो भएन भने चाहिँ हजुरले भने जुनसुकै काममा पनि डेली बेसिसमा गर्दाखेरि चाहिँ एउटै पेसमा जान सक्दैन, अलिक बोर पनि लाग्छ हजुर।
लाग्छ। सो त अब हजुर आफै सिङ्गर पनि हुनुहुन्छ होइन, त्यो म्युजिक फिल्डको पनि हुनुहुन्छ।
हजुर
यसमा यो क्याफेमा या हजुरको जुन काम गरिरहनु भएको छ यसमा सिङ्गिङको पनि कुनै फ्लेभर दिनुहुन्छ?
हजुर, ट्राई गरेर
कस्तो खाले म्युजिक चाहिँ सुनाउनुहुन्छ उहाँहरूलाई या के छ त्यसमा
त्यस्तै एक्ज्याक्टली भने चाहिँ, तर हाम्रो प्रायः चाहिँ त्यो क्याफेको टोन म्युजिकहरू बजिरहेको हुन्छ, जस्तो ज्याज ब्लुजहरू, अनि त्यो क्याफेको त्यो सुदिङ म्युजिकहरू बजाएर हुन्छ।
रेस्टुरेन्टमा?
कहिलेकाहीँ साथीहरू आउनुहुन्छ, मेरो म्युजिकै फिल्डको साथीहरू पनि आउनुहुन्छ, अनि उनीहरूले कहिलेकाहीँ मेरै अब साउन्डहरू म्युजिकहरू सुन्नुहुन्छ। त्यस्तै हो, जस्तै अब आफू हामीलाई मनपर्ने इराको 80s 90sको म्युजिकहरू पनि बज्छ त्यहाँनिर। सँगसँगै क्लासिकलदेखि लिएर फोक म्युजिकदेखि लिएर अहिले लोक नेपाली सब बज्छ भनौँ न।
सो त्यो म्युजिकले तपाईँलाई एउटा मोटिभेटिङ फ्याक्टरको रूपमा अगाडि बढाइरहेछ है।
हजुर, धेरै गर्छ, धेरै। हजुर, मैले मेरो भाइ बहिनीहरू स्टाफहरूलाई पनि त्यही भनेर हुन्छु, म्युजिक चाहिँ लाउनुपर्छ जहिले नि यहाँनिर क्याफेमा सुदिङ म्युजिक लाउनु, अरू जस्तै आउने कस्टमरलाई डिस्टर्ब पनि हुनु भएन। अनि म्युजिकले चाहिँ कसो हेल्प गर्छ भने हजुरको अलिकति बोर चाहिँ हुन दिँदैन क्या। राम्रो पार्ट म्युजिकको कुरा भनेको चाहिँ फोकस पनि गराउँछ कहिलेकाहीँ बोर भइरहेको मान्छेलाई हजुरलाई within a second dimension change गराइदिन्छ म्युजिकले, कहाँको मान्छेले कहाँ पुऱ्याइदिरहेको हुन्छ। अनि it's very important, जस्तै क्याफे फिल्डमा होस् हरेक फिल्डमा चाहिन्छ म्युजिक। त्यही भएर नि म्युजिकहरू पनि अलिअलि गरिरहेको छु, ट्राई गरिरहेको छु।
ट्राई गरिरहनु भएको छ, खुवाइरहनु भएको छ, अरूलाई पनि खुसी बनाइरहनु भएको छ, आफू पनि खुसी हुनुहुन्छ, त्यो नै इम्पोर्टेन्ट हो।
हजुर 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 हजुर।
र अर्को कुरा, जस्तो हजुरले क्याफे ओटु खोलिरहँदाखेरि इनिसियल डेमा के थियो, कहाँ पुग्छु भन्ने थियो र अहिले के छ, कहाँ पुग्नु भएको छ हजुर?
खासै अब धेरै अब मैले खोज्दै अब मेरो प्लान अनुसार चाहिँ केही ब्रान्चेसहरू खोलौँ गरौँ भन्ने हो। मैले खोलेको पनि थिएँ बिचमा 2 इयर्स अगाडि अर्को एउटा ब्रान्च पनि खोले हो, त्यो चाहिँ बेभरेज काइन्ड अफ र प्लस हाम्रो फुडभन्दा पनि बढी चाहिँ बेभरेज एउटा माइक्रो पब मिनी पब स्टाइलको खोलौँ भन्ने गरेको। त्यस गर्ने क्रममा चाहिँ मेरो अलिकति मेरो म्युजिकमा नि अलिकति कामहरू दिनु टाइम दिनुपर्ने भएर मैले नभ्याइनँ। स्टिल छ त्यो, साथीहरूले चलाइरहेछ, साथीहरूलाई मैले ह्यान्डओभर गरेँ। अनि जस्तै स्टार्टिङ बिगिनिङदेखि अहिले हेर्ने हो भने राम्रै एउटा क्याफेलाई इस्टाब्लिस गरियो, अर्को पनि ट्राई गरे हो। र मेरो प्लान चाहिँ विदिन 2 इयर्स पछि चाहिँ केही ठाउँमा खोल्ने प्लानहरू हो, अलिकति राम्रै होस्, हजुरले भने जस्तो अपग्रेड हुनु पऱ्यो, भएन भने बोर पनि हुन्छ। अनि अब चाहिँ 5 इयर्स पुग्यो, 5 इयर्सको प्लान पछि चाहिँ मेरो साथीहरूसँग सल्लाह हुँदैछ, अब मैले टिम पनि बिल्डअप गर्दैछु र यस्तै खाले क्याफे योभन्दा अझ बेटर वेमा चाहिँ लाने प्लानहरू छ।
ओके।
त्यसरी हजुर अपग्रेड गर्ने प्लानहरू भइरहेछ।
एकजना मान्छे जो चाहिँ उद्यमी र सँगसँगै सिङ्गर पनि अनि वैवाहिक मान्छे पनि, यो वर्क लाइफ ब्यालेन्स चाहिँ कसरी गरिरहनु भएको छ, कतिको च्यालेन्जिङ भएको छ यो चाहिँ?
हजुर, यो पनि एउटा अलिकति मिलाउनुपर्छ, टाइम टेबल हो, time it's all about time management भनिन्छ। कहिलेकाहीँ चाहिँ अप्ठ्यारो पनि हुन्छ, तर म्युजिकमा चाहिँ मैले कस्तो भने अलिकति मेरो प्यासन थियो पहिलेदेखि। एउटा टाइम टिनेजमा बाहिर जानुभन्दा अगाडि चाहिँ हाम्रो ब्यान्डहरू थियो, बजाइरहन्थ्यो गरिरहन्थ्यो। अनि म जहाँ जाँदा पनि म काम गर्दाखेरि अब किचनमै काम गरेर या त फ्रन्ट अफिसमा जहाँ गर्दाखेरि पनि गिटार चाहिँ सँगै भइरहने, साथीहरूसँग बस्ने, जामिङ गर्ने, अनि त्यही एउटा रहर प्यासन त थियो। अनि अनफिनिस्ड वर्क भनौँ न। अनि यो कोभिड पछाडि चाहिँ फेरि ल यो काम त मेरो रहिरहन्छ अधुरो, सँगसँगै कामसँगै लान सक्यो भने त राम्रो हुन्छ नि भन्ने भइरहन्थ्यो, एउटा मलाई भित्रभित्रबाट पुस गरिरहेको थियो। त्यही भएर अहिले पनि अलिकति टाइम चाहिँ मिलाउनुपर्छ हजुरको, दिनभरि जस्तो क्याफेहरू हेऱ्यो गर्दा त इभिनिङमा अरू बिहान उठिसकेपछि 1 आवर चाहिँ म्युजिक अझ पनि दिइरहेको हुन्छु।
ए, क्याफेमा पनि बजाइरहनुहुन्छ?
त्यसरी नै अनि रेकर्डिङहरू गरेँ हजुर। कहिलेकाहीँ साथीहरू म्युजिकल फिल्डको साथीहरू आउनुभयो भने चाहिँ ल let's do it भन्ने टाइपको शनिबारतिर कहिलेकाहीँ खाली भएको बेलामा हामी इभिनिङमा बसेर बजाउँछौँ।
ए ए, जस्तो अडियन्सहरू कस्टमरहरू आउनुभयो भने तपाईँको पर्फर्मेन्स हेर्दै उहाँले त्यो डिसेसहरू इन्जोय गर्ने त्यस्तो कहिले मेसो मिल्छ त्यस्तो?
हजुर हजुर, त्यो चाहिँ मैले गरेको छैन, किनभने हाम्रो चाहिँ एउटा स्मल क्याजुअल टाइपको क्याफे भएर मैले त्यो स्टेजहरू पर्फर्महरू चाहिँ गर्ने प्लान गरेको पछि चाहिँ गरेको, अहिले चाहिँ छैन।
ओके ओके।
हजुर
यो एउटा अर्को कुरा सोध्नु मन लाग्यो, जस्तो नि हजुरको
हजुर
फ्यामिलीको रिस्पोन्स चाहिँ कस्तो छ? जस्तो छोरा बाहिर छोडेर यहाँ नेपालमा आएर केही गरेर आएको छ होइन, तपाईँ बिहान घरबाट निस्किने बेलामा बेलुका घरबाट फर्किने बेलामा तपाईँको जुन बडी ल्याङ्ग्वेज हुन्छ नि त्यसलाई लिएर के छ फ्यामिलीको रिस्पोन्स?
हजुर अँ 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 फ्यामिली एकदम राम्रो क्वेसन गर्नुभयो हजुरको। पहिला मेरो आमाले चाहिँ एकदम डराउनु भएको थियो, किनभने नेपाल आएर बाहिर बसिरहेको मान्छे राम्रै गरिरहेको थियो, राम्रै अझै हुन्थ्यो होला, यहाँ च्यालेन्जेसहरू धेरै छ, गर्ने कि नगर्ने भन्ने कुराहरूमा आत्तिनुहुन्थ्यो। अब बिस्तारै बिस्तारै अहिले चाहिँ अब ठिकै राम्रै देखिनु भएको छ। जे भए पनि अलिअलि 5-7 जना भाइ बहिनीहरूलाई काम पनि दिएको छ र सँगसँगै गर्न पनि सकिरहेछ भनेर चाहिँ अहिले चाहिँ गर, राम्रै गर, यहीँ गर भन्नुहुन्छ, त्यस्तै छ।
त्यो एउटा मोटिभेट गरेर रहिरहनु भएको हुन्छ।
हजुर, मोटिभेट चाहिँ गरिरहनु भएको हुन्छ। जस्तै मेरो वाइफले पनि अलवेज सपोर्ट गरेर हुन्छ, मेरो आमा भयो, अनि मेरो दिदी हुनुहुन्छ, उसले चाहिँ जहिले नि यो हस्पिटालिटी होटल फिल्ड एकदम मनपर्ने भएर र गर तेरो ब्याकमा म चाहिँ के पऱ्यो भनेर उहाँ पनि बाहिर हुनुहुन्छ, तर नेपालमा बसेर तैँले यसरी एक्जाम्पल गरिरहेको छ, त्यसको लागि चाहिँ म जहिले आम अलवेज there भनेर।
नाइस नाइस, कस्तो राम्रो।
हजुर
अनि जस्तो हजुरको क्याफेमा कस्टमर आउनुभयो भने पिज्जा त स्पेसल भइ नै हाल्यो, योभन्दा बाहेक अरू कस्तो कस्तो कुराहरू छ, यिनीहरूको प्राइस रेन्जहरू के कस्तो छ?
हजुर। प्राइस पोइन्ट चाहिँ हजुरको अब धेरै पनि होइन थोरै पनि होइन, एउटा मान्छेहरू गइसकेपछि ठिक्कको पकेट रेन्जको अब स्टुडेन्ट बजेट हुनेहरूलाई पनि सुहाउने खाले गरेर बनाइदिएको छौँ हामी। रिजनेबलै छ, भ्यालु फर मनी टाइपको, धेरै हाई पनि होइन लो पनि होइन। अनि मेन हाम्रो मोटिभ चाहिँ के भने अलिकति फुडहरू ठिक्कको लिमिटेड राख्ने, हाइजेनिक, सफा, र अनि त्यसपछि अघि मैले भने जस्तै चाहिँ जस्तै बेभरेजहरू पनि राम्रो हेल्दी ड्रिङ्क्सहरू बनाउने, जस्तै जुसहरू भयो, स्मुदीहरू भयो, हरेक चिजहरूलाई चाहिँ हामीले कभर गरेर ठिक्कको बनाउने तर राम्रोसँग गर्ने। स्मार्ट किचन, स्मार्ट क्याफे, ठाउँ चाहिँ हाम्रो धेरै ठुलो नभए पनि ठिक्कको छ, तर भाइब चाहिँ एउटा राम्रो होस्, बिग भाइब भनौँ न, स्मल प्लेस तर big vibe.
Apart from पिज्जाहरू त्यस्तो कुराहरू हाइलाइटेड डिसेसहरू के छ?
अपार्ट फ्रम पिज्जा हामीसँग अरू धेरै कुराहरू छ। मान्छेहरूले चाहिँ क्याफे ओटु पिज्जा प्लेस भने चाहिँ पिज्जा मात्र पाइन्छ यहाँ भनेर सोच्नुहुन्छ, कफी मात्र। सँगसँगै हाम्रो चाहिँ जस्तै मेक्सिकन खानेकुराहरू पनि छ, अनि इभन मोमो पनि पाइन्छ। जस आएर त्यहाँ खोज्नुभयो भने जसलाई पनि केही न केही आफूलाई फेमिलियर हुने फुडहरू भेट्ने गरेर हामीले चाहिँ मिलाएर राखेको छौँ। अनि जस मेन त्यहाँ आइसकेपछि सफा हाइजेनिक लाइभ किचनमा सेफले बनाएर पनि देख्नुहुन्छ, त्यसले गर्दा चाहिँ मान्छेलाई चाहिँ ल के रहेछ यो भनेर इन्ट्रेस्टिङै बनाएको छ।
एउटा नयाँ अनुभव हजुरले प्रदान गरिरहनु भएको छ।
हजुर, नयाँ अनुभव। हजुर
ओके, नयाँ भाइ बहिनीहरू जसलाई चाहिँ नेपालमै केही गर्छु, नेपालमै बसेर सानो लगानीबाट म केही गर्छु भन्नेवालाहरूलाई यहाँको मेसेज के छ प्लिज?
हजुर। भाइ बहिनीहरूलाई चाहिँ त्यही हो, आत्तिनु हुँदैन होइन, धैर्यता हुनु पऱ्यो। सानो एकैचोटि अब म बिजनेस खोल्छु, क्याफे खोल्छु भनेर आत्तिनुभन्दा नि स्टेप बाई स्टेप गर्ने, जस्तै कफी सिकिरहेहरूले बारिस्टा गर्दै जाने, अनि त्यसपछि किचनमा गर्नेहरूले पनि आफूले राम्रोसँग बेसिकदेखि एकदम राम्रो काम सिकेर फाउन्डेसन बनाउन सक्यो भने भोलिको दिनमा सानो लगानीमा नि यहाँ गर्दै गएर एउटा अलिकति नयाँ तरिकाले चाहिँ गर्न सक्यो भने चाहिँ अपर्च्युनिटीहरू छ। बाहिरै गइहाल्नुपर्छ भन्ने पनि छैन यहाँनिर, तर अलिकति धैर्य र पेसेन्स चाहिँ हुनु पऱ्यो। बरु बाहिर घुम्न जाने नि कहिलेकाहीँ घुम्न जाँदा भयो, त्यहाँ सधैँ बसेर त्यहाँको फेरि दुःख देखाएको छैन मान्छेले। बिहान त सिन त धेरै दुःख हुन्छ, गाह्रो हुन्छ, हार्डवर्कै गर्ने हो एकदमै, फ्यामिलीबाट टाढा भएर बस्नुपर्छ। अनि यहाँको चाहिँ अलिकति बरु कम पैसा होला तर राम्रै हुन्छ नि। जस्तै अब उताको पनि एक्सपेन्सेसहरू हाई छ, धेरै हाई छ, सबै हेर्ने हो भने चाहिँ यहाँ ठिक्कको कमाउँदा पनि सेटिस्फ्याक्सन र खुसी चाहिँ आफ्नो देशमै हुन्छ। हजुर।
अन्त्यमा हाम्रो अडियन्सको लागि कुनै हजुरको क्रिएसन या केही दुई लाइन के छ?
ए भइहाल्छ नि हजुरको, मैले गरिरहेकै गीत हो, पहिला आफ्नो अलरेडी रिलिज 6 मन्थ्स अगाडि रिलिज गरेको गीत थिएँ। यो चाहिँ अलिकति इमोसनल सङ छ, होप तपाईँहरू मन पराउनुहुन्छ होला। दुई लाइन यतिकै है, र एकदम अनफिल्टर्ड।
ठिक छ, प्लिज। ठिक छ नि,
यो चाहिँ यस्तो छ। झुटै भए नि माया नै देऊ न, भ्रममै भए नि रम्न देऊ न। यस्तै छ।
हुन्छ। आगामी दिनको लागि यहाँलाई धेरै धेरै शुभकामना, सफल हुनुहोस् र अरूलाई पनि इन्सपायर गर्दै गर्नुहोस्।
हजुर हजुर हजुर। Thank you, thank you for invitation, thank you so much.
धन्यवाद।
हजुर।
हस्।
This program is sponsored by Darohar Consultant and Construction Private Limited.